नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म अर्जुन।
एलजीसँग खुसीको 40 वर्षमा 8 किलोको मूल्यमै पाउनुहोस् 9 किलो क्षमताको वासिङ मसिन। क्षमता वृद्धि 12.5%, मूल्य वृद्धि 0%। साथमा पाउनुहोस् फ्री 6 केजी एरियल म्याटिक।
आउँदो फागुनको 21 गते हुने प्रतिनिधि सभा चुनावको लागि झन्डै 8.5 लाखजना नयाँ मतदाता थपिएका छन्। आगामी निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगले सञ्चालन गरेको मतदाता नामावली सङ्कलनमा देशभरबाट कुल 8,37,094 जना नयाँ मतदाता थपिएका हुन्। परम्परागत बायोमेट्रिक्स प्रणालीबाट 3,44,914 जनाले आफ्नो नाम दर्ता गराएका छन्। त्यस्तै गएको 26 कार्तिकदेखि सुरु गरिएको राष्ट्रिय परिचय पत्रको विवरण प्रयोग गरेर नाम दर्ता गराउनेको सङ्ख्या 4,92,180 जना रहेको छ। तथ्याङ्क हेर्दा छोटो अवधिमा नै बायोमेट्रिक्स प्रणालीको तुलनामा राष्ट्रिय परिचय पत्र मार्फत दर्ता हुने मतदाताको सङ्ख्या उल्लेख्य रूपमा बढेको देखिएको छ। नेपाल टेलिकमको जारी बिलिङ खरिद सम्बन्धी ठेक्का प्रक्रियामा कैफियत देखिएको अध्ययन समितिले निष्कर्ष निकालेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलद्वारा पूर्व सचिव मणिराम गेलालको संयोजकत्वमा गठित अध्ययन समितिले ठेक्का प्रक्रियामा सार्वजनिक खरिद ऐनको उल्लङ्घन र निश्चित कम्पनीलाई लाभ पुग्ने गरी स्पेसिफिकेसन तयार गरिएको निचोड निकालेको हो। टेलिकमले बिलिङ खरिद ठेक्का अघि बढाउँदा सार्वजनिक खरिद सम्बन्धी विद्यमान कानुनसँग बाजिने र गर्न नहुने भनेर किटान गरिएको विषयलाई ख्यालै नगरिएको अध्ययनले निष्कर्ष निकालेको छ। ठेक्कामा निश्चित निर्माताको मात्रै नाम तोकेर उपकरण आवश्यक रहेको भनेर उल्लेख गर्नु खरिद कानुन विपरीत हुने समितिको ठहर छ। त्यसैगरी छानबिन समितिले टेलिकमको बिलिङ खरिद सम्बन्धी डिजाइन पुरानो भइसकेको पनि उल्लेख गरेको छ। बिलिङ प्रणालीको विवादबारे अध्ययन गर्न सञ्चार मन्त्रालयले एक समिति बनाएको थियो। समितिले 4 मङ्सिरमा सञ्चार मन्त्री खरेललाई प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनले टेलिकमलाई ठेक्काबारे कुनै निर्देशन नदिए पनि ठेक्कामा कयौं कैफियत औलाइदिएकोले बिलिङ प्रणाली खरिद सम्बन्धी ठेक्का प्रक्रिया अन्यलमा रहेको छ। यसबारेको थप सामग्री टेक पानामा पढ्न सकिन्छ। नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले नेपाल प्रिमियर लिग एनपिएलका खेलहरू डिस होम गो एप मार्फत सब्सक्राइब गरेर हेर्न आग्रह गरेका छन्। नेपाली क्रिकेटलाई नयाँ सोच र विचारका साथ अघि बढाउने उद्देश्यले सब्सक्रिप्सन मोडेल सुरु गरिएको भन्दै खड्काले अनधिकृत माध्यमको साटो आधिकारिक डिजिटल प्लेटफर्म प्रयोग गरेर नेपाली क्रिकेटलाई सहयोग गर्न अपिल गरेका हुन्। मङ्गलबार एक भिडियो सार्वजनिक गर्दै उनले सब्सक्रिप्सन मोडललाई नेपाली क्रिकेटको भविष्यको लागि महत्त्वपूर्ण कदमको रूपमा व्याख्या गरेका छन्। यो मोडल सफल भएमा यसबाट प्राप्त हुने आम्दानी भविष्यमा जिल्ला र प्रदेश क्रिकेटको विकास तथा तल्लो तहको संरचना बलियो बनाउन प्रयोग गरिने खड्काको दावी छ। पछिल्लो समय YouTube, Facebook, TikTok, Instagram, Telegram तथा विभिन्न अनधिकृत वेबसाइट र एप मार्फत एनपिएलका खेलहरू गैर कानुनी रूपमा प्रसारण भइरहेको पाइएको छ। सम्भावित अभाव टार्न सरकारले पुरानै कम्पनीबाट 7 लाख थान ई पासपोर्ट खरिद गर्ने निर्णय गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले फ्रान्सेली कम्पनीबाट थप पासपोर्ट खरिद गर्न राहदानी विभागलाई अनुमति दिएको हो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलका अनुसार विभागसँग हाल करिब 1 लाख थान मात्रै ई पासपोर्ट मौजदात रहेको छ। अर्कोतर्फ सरकारले नयाँ पासपोर्ट छपाईको लागि जर्मन कम्पनीसँग सम्झौता गरे पनि त्यो कम्पनीबाट फेब्रुअरी अन्तिम वा मार्च महिनादेखि मात्रै आपूर्ति सुरु हुने तालिका छ। नयाँ कम्पनीबाट आपूर्ति सुरु हुनु अघि नै मौजदात सकिने जोखिम बढेपछि सरकारले पुरानै कम्पनीसँग पासपोर्ट खरिद गर्न लागेको हो। काठमाडौँका चिया पसल, रेस्टुरेन्ट र को-वर्किङ स्पेसमा भेला हुने युवाको समूह सडक साथी सडक सुरक्षा सुधारको लागि प्रविधि मैत्री समाधान तयार गर्न जुट्दै आएको छ। 3 महिना अघि यस समूहले सडकमा हुने गल्ती स्वचालित रूपमा पहिचान गर्ने नियो एनमोली डिटेक्सन सिस्टमको नमुना विकास गरेर काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र नेपाल प्रहरीलाई प्रस्तुत गरेको थियो। सडक साथीका सहसंस्थापक निपुण नेउपानेका अनुसार सीसीटीभी फुटेजबाटै गल्तीहरूको विश्लेषण गरी कारवाही प्रक्रिया अघि बढाउन सकिने प्रविधि तयार भएको छ। उनका दाबी अनुसार यो प्रणाली लागू भएपछि राडार गन लिएर चोक चोकमा प्रहरी बस्नुपर्ने आवश्यकता घट्नेछ। नागरिक एपसँग एपिआई जोडेर सवारी साधनलाई गल्तीको सूचना सिधै एपमा दिन सकिने उनीहरूले बताएका छन्। तर सरकारी निकायबीच समन्वय कमजोर हुँदा नमुनाको कार्यान्वयन रोकिएको जनाइएको छ। सन् 2023मा स्थापना भएको सडक साथी संस्थाले डिजिटल सचेतना, उद्धार सम्बन्धी सामग्री र नीतिगत सुधारको वकालत गर्दै आएको छ।
यस्तै आगामी जनवरीमा लन्च गर्ने लक्ष्यसहित सडक साथी एप विकास भइरहेको छ, जहाँ ट्राफिक नियम सिक्ने क्विज, ब्लड डोनेसन म्याचिङ, 3000 भन्दा बढी आपतकालीन नम्बर, उद्धार सम्बन्धी भिडियो र आइसिई कार्ड जस्ता सुविधा रहनेछन्। उज्जवल थापा फाउन्डेसनले उज्जवल थापाको जीवनीमा आधारित डकुमेन्ट्री दिमाग घोच्ने मान्छेको ट्रेलर सार्वजनिक गरेको छ। शनिबार सार्वजनिक भएको डकुमेन्ट्रीलाई 25 पुसमा चलचित्र हलहरूमा हेर्न पाइने फाउन्डेसनले जनाएको छ। डकुमेन्ट्रीमा थापाले राष्ट्र निर्माणको लागि राजनीतिक, सामाजिक र आर्थिक पक्षमा गरेका योगदान, परिकल्पना, अभियान र युवा नेतृत्वको भूमिकालाई समावेश गरिएको छ। यो वृत्तचित्र निर्माणको लागत उज्जवल थापाका शुभेच्छुकबाट सङ्कलन गरेर जुटाइएको फाउन्डेसनले जनाएको छ। फाउन्डेसनको वेबसाइटमा गएर सहयोग गर्न सकिनेछ। कोरोना र निमोनियाले च्यापेपछि 2078 सालको जेठमा थापाको निधन भएको थियो। ड्रोन तथा रोबोटिक्स प्रविधि कम्पनी सुजाता इन्डस्ट्रिज प्रालीको प्राविधिक सहयोगमा काठमाडौँको नागार्जुन क्षेत्रमा मास्टर रोबोटिक्स तालिम सम्पन्न भएको छ। स्टार नागार्जुन कमिटीको आयोजनामा शनिबार सीताराम माध्यमिक विद्यालयमा भएको कार्यक्रममा नागार्जुन नगर क्षेत्रका 25वटा विद्यालयका करिब 100 जना विद्यार्थीको सहभागिता रहेको थियो। विद्यालय स्तरमै विद्यार्थीलाई रोबोटिक्स र अटोमेसन सम्बन्धी व्यावहारिक सिप प्रदान गर्दै भविष्यको प्राविधिक यात्रातर्फ प्रेरित गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको आयोजकले जनाएको छ। कार्तिकमा स्मार्टफोन आयात ह्वात्तै घटेको छ। स्मार्टफोन बिक्रीको मुख्य सिजन दशैं तिहार लगायतका पर्व सकिएसँगै आयातमा कमी देखिएको हो। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार कार्तिकमा 2 अर्ब 52 करोड रुपियाँ बराबरका 1,38,966 थान स्मार्टफोन मात्रै आयात भएका छन्, जबकि चाडबाडको सिजन अनुरूप भदौ र असोजमा औसतमा 5 अर्ब रुपियाँ बराबरका स्मार्टफोन नेपाल भित्रिएका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले विद्युतीय प्रणाली मार्फत कागजात रहित काम अघि बढाउन एकीकृत कार्यालय व्यवस्थापन प्रणाली GIOMS कार्यान्वयनमा ल्याएको छ। आउँदो 15 मङ्सिरदेखि मन्त्रालयले यही प्रणालीबाट दर्ता, चलानी र टिप्पणीको काम अघि बढाउने भएको हो। पेपरलेस विधिबाट काम अघि बढाउँदा कार्य सम्पादन सरल, मितव्ययी र प्रभावकारी हुने मन्त्रालयको विश्वास रहेको छ। एकीकृत कार्यालय व्यवस्थापन प्रणाली प्रयोग गरेर अब मन्त्रालयका कर्मचारीले पत्र दर्ता, पत्राचार र निर्णय गर्नेछन्, जसको लागि एक अर्काको कोठामा फाइल घुमाउँदै हिँड्नुपर्ने बाध्यता हट्नेछ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको सूचना प्रणाली केन्द्रले सामुदायिक विद्यालयका शिक्षकलाई पठन पाठनमा एआईको प्रयोग सम्बन्धी विशेष तालिम प्रदान गरेको छ। शुक्रबार ललितपुर स्थित नास्टको कार्यालयमा Empowering the Modern Educator Tools and Techniques शीर्षकको कार्यशाला गोष्ठी सम्पन्न भएको हो। उक्त कार्यशालामा काठमाडौँको चन्द्रागिरी नगरपालिकाका सामुदायिक विद्यालयमा अध्यापन गराउने 23 जना विज्ञान शिक्षकहरूको सहभागिता रहेको थियो। नास्टको सूचना प्रणाली केन्द्रका कोअर्डिनेटर प्रदीप ढोडारीका अनुसार तालिममा कक्षा कोठामा एआई टुलको सही र प्रभावकारी प्रयोगको विधिबारे प्रशिक्षण गराइएको थियो। माध्यमिक तहका कम्प्युटर विज्ञान पुस्तकमा लेखक र प्रशिक्षण द्वय सुनिल कुमार घरती र राहुल महताले शिक्षकलाई सहजीकरण गरेका थिए। टेकपाना टेक अपडेट आजलाई यति नै। यस्तै जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। नमस्कार।